नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। याद यही त हो जीवन अघि बढ्दै जाँदा समय बित्दै गएपछि पनि हामीसँग रहिरहने चिज। हामीले गरिने घुमघाम रमाइलो सबै यही यादकै निमित्त त हो जस्तो लाग्छ र यही याद कहिले मिठो हुन्छ त कहिले नमिठो। त्यस्तै खालको एउटा घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 461 श्रृङ्खलामा एउटा सत्य घटना। मेरो नाम प्रदीप। सबैजनाले ट्रिकन टेल्समा आफूहरूसँग घटेका घटना लेखी पठाएको देखेर मलाई पनि आफूसँग घटेको एउटा सत्य घटना पठाउन मन लाग्यो, त्यसैले लेखी पठाउँदैछु। यो मसँग घटेको घटना करिब 1.5 वर्ष अगाडि चितलाङ जाँदा घटेको थियो। हामी बाइक राइडमा 6 जना जति गएका थियौँ, 3वटा बाइक अनि म चाहिँ मेरो एउटा साथीको बाइक पछाडि बसेको। हामी प्राय राइड गइरहने गर्थ्यौँ, त्यसैले मलाई राइड जाँदाको रमाइलो नै बेग्लै लाग्छ। तर त्यस बेला भने आधा बाटो नपुग्दै साह्रै अनौठो महसुस भइरहेको थियो। कस्तो शरीर नै हलुका भएको जस्तो, के भएको के झैँ। हामी बिहानै हिँडिवरी बीचमा नास्ता खान रोकियौँ अनि त्यहाँ क्याफेवाला दाजुसँग कुलेखानी नाइट क्याम्प गर्नलाई बस्नु थियो, तपाईँले चिन्नु भएको कुनै होटेल रेस्टुरेन्टहरूको फोन नम्बर छ भने दिनुहोस् न भनेर हामीसँग रहेको एउटा दाइले सोध्नुभयो, ताकि चिनजान पनि होस् र सहुलियत पनि मिलोस् भनेर, अनि बारम्बार जाँदा झनै राम्रो सुविधा पाइरह्योस् भनी। त्यस्तै गरी त्यो क्याफेको दाजुले पनि मेरो आफ्नैको छ त होटेल भनेर नम्बर दिनुभयो। हामीले पनि त्यहीँ फोन गरिवरी त्यहीँ बस्ने पक्का गर्यौँ। त्यो क्याफेको दाजु पनि दङ्ग, होटेलको उहाँको चिनेको मान्छे पनि दङ्ग, हामी पनि दङ्ग। अनि त्यो क्याफेबाट हामी कुलेखानीको लागि भनी लाग्यौँ। त्यहाँदेखि कुलेखानी पुग्न करिब 2 घन्टा जति लाग्थ्यो। हामी अनि आफ्नो बाटो सरासर लाग्न थाल्यौँ। जब हामी त्यो फोन गरिवरी बुक गरेका होटेलमा पुग्नै लागेका थियौँ, मैले बाटो छेउैमा एउटी साह्रै राम्री केटीलाई देखेँ। उनी छेउैमा उभिरहेकी थिइन्। साथीले हाँकिरहेको बाइक पछाडि बसिरहेको म, मेरो आँखा उनीमै गयो र मैले हेर्दा उनले पनि मैतिर हेर्दै थिइन्। त्यसरी हेरी मुसुक्क मुस्कुराउँदै थिइन् उनी। म बसिरहेको साथीको बाइक भने अन्तिममा थियो। हामी भन्दा अगाडिका दुईवटा साथीहरूको बाइकहरू एक आपससँग रेस गर्दै धेरै अगाडि पुगिसकेका थिए। म बसेको बाइकको चालक साथीलाई भने त्यस्तो रेस गर्न मन हुँदैन थियो। त्यसरी सार्वजनिक बाटोमा त सजग भएर जिम्मेवार भएर पो चलाउनु पर्छ, रेस गर्दै अभद्र तरिकाले चलाउनु त हुँदै हुँदैन भनी त्यो साथी भनिरहन्थ्यो। साँच्चै पनि त्यस्तो गर्नु हुँदै हुँदैन। त्यसैले साथीले बिस्तारै नै बाइक चलाउँदै थियो। त्यही भएर पनि ठिक्कको गतिमा चलिरहेको म बसेको बाइकबाट त्यस बाटो छेउैकी केटीलाई मैले परैदेखि हेरि नै रहेँ। मेरो वर आएपछि पनि उनले मलाई नै हेरिरहेकी भनेर पाएँ। अनि जब पछाडितिर पुगिन् तब पनि टाउको घुमाएर मैले हेर्दा अझै मलाई नै उनले हेर्दै थिइन्। उनीतिर हेर्न गाह्रो भएपछि मैले फेरि अगाडितिर हेरेँ। घुम्ती आउन लागेको थियो। घुम्दै गर्दा फेरि पछाडि सहजै हेर्न सकिएकोले मैले फेरि एकचोटि पछाडि हेरेँ। त्यस केटी त अझै पनि मैतिर फर्किएर हेरिरहेकी नै थिइन्। उनलाई हेर्दा हेर्दै घुम्ती कटेपछि उनी पनि मेरो नजरबाट ओझेल भइन्। केही समयको राइडपछि हामी त्यो होटल पनि पुग्यौँ। हामी अगाडिको दुई बाइकहरूका साथीहरू भने बाइक रोकिवरी हामीलाई कुर्दै रहेछन्। अनि हाम्रो बाइक देखेपछि हामीलाई इसाराले बोलाई यता रोक यता भनी देखाए। अनि बाइक पार्क गरेर ओर्ली वरी सामानहरू रुममा राख्न गयौँ। हामीले बुक गरेकाले केही पनि गाह्रो भएन, सबै सहजै हिसाबले भयो। 6 जना साथी भएकोले दुईवटा रुम बुक गरेका थियौँ, तीन तीनजना एक एकवटा रुममा। त्यसपछि सबैजना फ्रेस भएर क्याम्पिङ बस्ने ठाउँतिर गयौँ। क्याम्प यताउति सबै मिलाइवरी अनि होटलको रेस्टुरेन्टतिर फर्किआयौँ। त्यति बेला चाहिँ जाडोको मौसम थियो। हामीले त्यहाँ वेटरले बोलाएर मासु अनि रक्सीहरूको अर्डर दियौँ। अनि सबै अर्डर गरिएकाहरू हामीले उही क्याम्पमा लगी बसी त्यहीँ खान थाल्यौँ। हामी क्याम्पिङ बसेको छेउमा कुलेखानीको ठुलो ड्याम देखिएकोले राति भ्यू पनि साह्रै राम्रो देखिँदै थियो।
हामी त आनन्दले त्यसरी खानपिन गर्दै रमाई बसी नै रह्यौँ। समय पनि रातिको 11 बजिसकेको थियो। हामी 6 मध्ये 2 साथीहरूले म त अब बस्न सक्दिनँ, मलाई रक्सीले छोइसक्यो भनेर होटेलको कोठामा सुत्न गए। त्यसको 30 मिनटपछि अर्को 2 जना साथीहरू पनि ल हामी पनि गयौँ भनी सुत्न गए। बाँकी थिए एकजना दाई र म मात्रै। त्यो दाई पनि मजाको रमाइला रमाइला कुरा गर्दै थिए। त्यसैले उही दाई र म रक्सी अनि सितन खाँदै गफ गर्दै बस्यौँ। निकै बेरसम्म त्यसरी बसी नै रह्यौँ। झन्डै रातिको 1 बजेतिर हामी पनि आगो निभाएर सुत्नको लागि भनी गयौँ। होटेलको रुममा जाने बित्तिकै मसँग अन्तिममा आउनुभएको दाई त बेडमा पल्टिने बित्तिकै निदाइहाले। म पनि सुत्छु भनेर पल्टिएँ, तर जति सुत्ने कोसिस गरे पनि निन्द्रै लागेन। सबैजनालाई रक्सीले मजाले समाइसकेको थियो, तर मलाई त्यस बेला भने अलिकति पनि नलागेको देखेर अनौठो लाग्दै थियो। अरू बेला त म पनि झ्याप भइसक्थेँ, के भयो के भनी बुझ्नै सकिनँ। निन्द्रा पनि नलागेपछि म उठेर हाम्रो कोठाको बरन्डामा गई चुरोट पिउन थालेँ। मैले त्यसरी चुरोट पिउँदै गर्दा बरन्डाबाट यताउता दृश्यहरू हेर्दै थिएँ। त्यहाँबाट हामी भर्खरै क्याम्पिङमा बसेको ठाउँ पनि राम्ररी नै देखिन्थ्यो। हाम्रो क्याम्पतिरै म एकछिन हेरिरहेँ। रमाइलो भयो क्याम्पिङ बस्दा भनेर सोची क्याम्पतिरै हेर्दै गर्दा आगो निभाइसकेको त्यो क्याम्पको छेउमा हामीले त्यतै छाडेको मेचमा कोही बसिरहेको जस्तो पो देखेँ। हेर्दा केटी मान्छे हो कि जस्तो देखिँदै थियो। हामीले बुक गरेको त्यो रुम भने दोस्रो तल्लामा थियो। म भने चुरोट पिउँदै को होला त्यो मान्छे भनी हेर्दै बसेँ। त्यो क्याम्पिङ बसेको ठाउँमा पनि होटेलकै लाइट भने मजाले जान्थ्यो, त्यसैले अन्धकार थिएन। त्यसैले त्यो केटीतिर हेरिरहँदा मैले यो केटीलाई देखेको पो छु कि क्या हो जस्तो मलाई लाग्दै थियो। सेतो कुर्ता लगाएकी, लामा लामा कपाल, अनुहार पनि साह्रै गोरो, उमेर हेर्दा त्यस्तै मसँग मिल्ने 20 वर्षको जस्तो। एकैछिन हेरिबसेपछि त यिनीलाई त मैले अघि नै बाटोमा देखेको थिएँ त, मतिर नै हेर्दै थिइन् नि भनेर सम्झिएँ। जति जति म त्यो केटीलाई हेर्थेँ उति उति मलाई उनीसँग बोल्न मन भइरहन्थ्यो। मैले अनि बाँकी चुरोट सट्टै तानी भुइँमा खसालेर खुट्टाले खिचिदिएँ अनि तलतिर झरी उही क्याम्पतिर लाग्न थालेँ। क्याम्पमा म पुग्दा अझै पनि उनी त्यस्तै गरी बसी नै रहेकी थिइन्। मैले हेलो भनेर उनको ध्यान आफूतिर तान्न खोजेँ। उनले पनि हजुर भन्दै मतिर फर्किन्। क्याम्पिङ गरी बस्दा त्यहीँ राखिएका केही मेचहरूमध्ये एउटाले मैले तानी म त्यहीँ बसेँ। अनि मैले त्यस केटीलाई उनको परिचय सोधेँ। अघि नै पनि बाटोमा तपाईँलाई नै मैले देखेको होइन र भने, किन यति राति यता बस्नु भएको भनी केही प्रश्नहरू सोधे। उनले उत्तरमा भनिन् कि उनी पनि साथीहरूसँग क्याम्पमा आए कि अनि उनको साथीहरू चाहिँ रक्सी खाएर बस्दै गर्दा आफू केही नखाने भएकोले अघि नै बाटोतिर निस्किँदा देखेको भने। मैले अनि खोइ त तपाईँको साथीहरू भनी सोद्धा यही होटलमै सुतेका छन् भनेर उत्तर दिन्। मैले पनि कस्तो एउटै होटल मिलेछ त है भनेर दङ्ग परी उनीसँग कुरा गरी बसी नै रहेँ। हामी बोल्दै जाँदा मैले उनको नाम स्मृति रहेछ भनेर बुझेँ। उनी भक्तपुरबाट रहेछन् भनेर पनि थाहा पाएँ। म आफैले पनि मेरो नाम अनि बसोबास सबै उनलाई भने। तपाईँको इन्स्टाग्राम टिकटक के छ भनेर मैले सोद्धा उनले म इन्टरनेट नै चलाउँदिनँ भने। बरु मेरो नम्बर लानुहोस् न भनेर नम्बर दिन्। मैले पनि आफ्नो मोबाइलमा उनको नम्बर सेभ गरिदिएँ। मलाई त त्यो मेच छाडी जानै मन थिएन, बरु बाँकीको रात यही मेचमै बसी उनीसँगै कुरा गरी कटाउन मन भइरहेको थियो। उनी अलिअलि बोल्थिन्, मुसुक्क मुस्कुराउँथिन् अनि फेरि टाढा टाढातिर हेर्न थाल्थिन्। उनको नजर भने प्राय त्यो कुलेखानीको ड्याममै भइरहन्थ्यो। मैले केही सोद्धा मतिर हेर्ने अनि फेरि चुपचाप बस्दा फेरि उही ड्यामतिरै हेरिहाल्ने। म त उनीतिरै हेरी टोलाइ नै रहेको थिएँ। त्यत्तिकैमा माथि दोस्रो तल्लाबाट मेरो साथीको आवाज पो आयो, ओए प्रदीप भन्दै। म त साथीले बोलाएको आवाजसँगै झसङ्ग भएको झैँ पो झस्किएछु। म उस्तै गरी मेचमै बसिरहेको थिएँ, तर भर्खरैसम्म मेरो अगाडिको मेचमा रहेकी स्मृतिलाई अब भने मैले त्यो अगाडिको मेचमा देख्दै देखिनँ। वरिपरि हेरेँ, कतै पनि उनी छँदै थिएनन्। मलाई बोलाइएको ठाउँतिर हेर्दा होटेलको दोस्रो तल्लाको बरन्डामा साथी उभिरहेको देखेँ। आइजो आइजो भनी हातले इसारा गर्दै थियो उसले। म पनि वरिपरि हेर्दै खोइ कता गइन् स्मृति भनेर केही ठम्म्याउनै नसकी माथि कोठातिर गएँ। माथि पुगेपछि साथीले त मलाई त तल एक्लै के गर्दै बसेको यति राति, सुत्न पर्दैन तँलाई भनेर पो सोध्यो।
म पनि एकैछिन अचम्म परेँ। अनि मैले साथीलाई एक्लै रे मेरो अगाडि त्यो केटीलाई देखिनस्, त्यत्रो कुरा गर्दै बसिरहेको थिएँ त भनी सुनाएँ। साथी त अचम्म मानी मलाई हेरि नै रह्यो र उसले भन्यो कि उसलाई पिसाब लागेर टोयलेट जान उठेको थियो। टोयलेट गएर एकैछिन बरन्डामा आउँदा त उसले मलाई एक्लै मेचमा बसी घरिघरि म एक्लै बोलिरहेको देखेछ त घरिघरि चुपचाप बसी अगाडि हेरी टोलाइ नै रहेको, तर मेरो टाउको भने त्यो मेचदेखि अन्त कतै नलगेको। निकै समय त्यसरी म एक्लै कुरा गरिरहेको टोलाइरहेको उसले हेरेपछि उसले मलाई बोलाएको रहेछ। साथीले बोलाएपछि म झस्किँदा मैले पनि त स्मृतिलाई देखेको थिइनँ, त्यसैले मैले त केही पनि भन्नै सकिनँ। मैले पनि अनि ठिकै छ त भनेर सुत्नतिर लागेँ, तर म त अझै पनि सुत्नै सकिनँ। उही स्मृति नै मेरो आँखामा झलझल्ती आइ नै रहिन्। लाग्दै थियो कि मैले स्मृतिलाई वर्षौँ वर्षदेखि चिनेको छु भनी र उनको र मेरो जस्तो कुरा कसै अरूको मिल्दैन भनी। त्यसैले फेरि तल जान पाए पनि हुन्थ्यो, फेरि उही स्मृतिसँग गफ गर्न पनि पाए हुन्थ्यो नि भनी मलाई त्यस्तो लागि मात्रै रहेको थियो। तर साथीलाई देखेर उनी डराएर कतै लुकेकी होलिन् भनेर भोलि भेट्छु उनलाई भनी दङ्ग पर्दै थिएँ। त्यसरी उनकै बारेमा सोची बस्दा बस्दै कतिखेर म निदाएछु पनि। बिहान सबैजना उठ्यौँ, फ्रेस भयौँ, नास्ताहरू खायौँ अनि साथीहरू र दाईहरूले बिल तिर्दै थिए। अब होटेलबाट निस्किनुपर्छ भनेर म चाहिँ वरिपरि बेला बेला आँखा डुलाइ नै रहन्थेँ। यही होटेलमा साथीहरू बसेका भन्थिन् खै त स्मृति भनेर। त्यसैले कोही कोठाबाट आउँदा स्मृति हो कि भनेर पनि निहाल्न खोज्थेँ, तर उनलाई देख्नै सकिनँ। त्यसैले म अलि छेउमा गएर राति स्मृतिले दिएकी नम्बरमा फोन लगाएँ। फोन लाग्यो पनि, पुरै रिङ गयो, तर उनले फोन उठाएनन्। फेरि उस्तै गरी फोन थिचेँ। दोस्रोचोटि गर्दा चाहिँ केही रिङमै फोन उठ्यो। फोन उठ्न साथ म त निकै हर्षित भएँ। स्मृति कता छौ तिमी भनी सोधिहालेँ। उता फोनबाट त कुनै महिलाले के भन्नुभएको बुझिन भनी सोध्नुभयो। मैले अनि हिजो राति भेटेको होइन र म प्रदीप क्या क्याम्पिङ ग्राउन्डमा बसेर त्यत्रो कुरा गर्दा तपाईँ आफैले नम्बर दिनुभएको होइन त भने। उताबाट केही सेकेन्डसम्म केही आवाज नै आएन। मैले हेलो स्मृति भनेर फेरि सोद्धा त्यसपछि आवाज आयो, बाबु तपाईँले स्मृतिलाई कता भेट्नुभएको? स्मृति मेरी छोरी हो। त्यो सुनेपछि कस्तो आमाको नम्बर दिएको होला भनेर मैले सोचेँ। मैले अनि स्मृतिको नम्बर छ आन्टी भनेर सोद्धा उनको नम्बर यही हो भनेर पो उत्तर आयो। मैले त केही बुझ्नै सकिनँ। अनि स्मृतिको आमाले भन्नुभयो कि 2 वर्षदेखि बेला बेला यस्तै हुन्छ भनी। के भने स्मृतिले मान्छेहरूलाई आफ्नो नम्बर दिन्छन् अनि उनको यही फोनमा फोन आउँदा मैले उनीहरूलाई स्मृति छैन भन्नुपर्छ भनी। त्यो कुरा सुनेर म त झनै केही पनि बुझ्नै सकिनँ, के भनेको के भनी। स्मृति खै त आन्टी भनी फेरि सोद्धा 2 वर्ष अगाडि कुलेखानी नाइट क्याम्प गर्न गएको बेला कुलेखानीको ड्याम नजिक जाँदा उनी चिप्लिएर खसी मरिन् भनेर पो उत्तर आयो। स्मृतिको मृत शरीरलाई अनि निकाली वरी दाह संस्कार गरियो पनि, र पनि अझै किन छोरी घुमिरहेकी होलिन् त्यसरी भनी भक्कानो छोडेर आमा चाहिँ नि रुन थाल्नुभयो। त्यो सुन्ने बित्तिकै म त झसङ्गै भएँ। फोनमा आमाको रोदन मात्रै सुनिँदै थियो। फोन अनि मैले आफै काटिदिएँ। अघिल्लो राति मैले भेटेको त स्मृतिको 2 वर्ष अगाडि मृत्यु भएपछिको आत्मा पो रहेछ भनेर मैले बुझेँ। त्यसैले पो मेरो साथीले मलाई माथि बरन्डाबाट हेर्दा म एक्लै बोलिरहेको देखेको रहेछ। मैले स्मृतिको आत्मालाई देखिरहेको तर साथीले नदेखेको। साथीहरूले बिल तिरिसकेका थिए। म साथीको बाइक पछाडि बसेँ अनि हामी फर्किन थाल्यौँ। फर्कँदै गर्दा पनि मेरो दिमागमा त उही कुरा मात्रै थियो, स्मृतिको आमाले भन्नुभएको कुरा। अझै पनि त्यता स्मृतिको आत्मा डुलिरहने रहेछ, केही मान्छेहरूलाई देखा परिरहने रहेछ भन्ने कुरा। म स्मृतिकै बारेमा सोची टोलाइरही बाइकको पछाडि बसी नै रहेको थिएँ। अब चाहिँ हामी चितलाङ हुँदै थानकोटबाट फर्किने प्लान थियो अनि कुलेखानीबाट लागेका थियौँ। जब हामी चितलाङ कट्न लाग्यौँ, मैले फेरि हिजो आउँदाकै झैँ उही केटी अर्थात् उही स्मृति उस्तै गरी सेतो कुर्तामा बाटोको छेउमा बसेर मैतिर हेरिरहेकी देखेँ। अब त मलाई साह्रै डर लाग्यो।
हिजो पो को मान्छे होला भनेर हेरेको थिएँ, आज त कुनै आत्मा रहेछन् भनेर बुझिसकेको थिएँ। मैले अनि साथीको पिठ्यौमा प्याट प्याट हान्दै छिटो चला न ओए भने। साथीले किन भनी सोध्यो। मैले चाहिँ पछि भन्छु, अहिलेलाई छिटो चला न यार प्लिज भने। छिटो बाइक नचलाउने त्यो साथीले पनि मेरो प्रस्ताव बुझेछ क्यारे, बाइक कुदाइहाल्यो। मैले फेरि पहिलेकै जसरी एकपल्ट पछाडि फर्किएर हेरेँ। स्मृतिले पनि उस्तै गरी हिजोकै जसरी मुसुक्क मुस्कुराउँदै मैतिर हेर्दै थिइन्। त्यो उनको मुहारमा रहेको मुस्कानले अब मेरो मुटु रोएको जस्तो हुँदै थियो। डर त कता हरायो कता। बिचरी रमाइलो गर्न गएकी केटी दुर्घटनामा मरेपछि आत्मा बनी अड्किएकी पो हुन् त यिनी भनेर एकाएक मनमा कुरा आउन थाल्यो। आँखाहरू रसाउन थाले। जति जतिसम्म मैले उनलाई देख्न सक्थेँ हेरि नै रहेँ। मोड आएपछि उनलाई देख्न छाडे। मन भने बेसरी पोलि नै रहेको थियो। केही समयको गुडाएपछि हामी घर पनि राम्रैसँग पुग्यौँ। मेरो साथीहरूलाई पनि मैले सबै कुरा वृत्तान्तमा सुनाएँ। सबैजना वाल्लै परे। तँलाई त तर्साएकै थियो जस्तो लागेकै हो मलाई त भनी मलाई अघिल्लो राति बरन्डाबाट देख्ने साथीले त भन्यो। तर त्यो घटना मलाई तर्साएको झैँ पटक्कै लागेन। कुनै भड्किरहेको आत्माले राम्रो मित्रको साथ खोजेको, बोलिदिने मान्छे खोजेको झैँ मात्रै लाग्यो। मलाई त अहिले पनि कहिले कहिले उही केटी अर्थात् स्मृति बोलेको याद आउँछ। उनको त्यो हँसिलो मुहार, मिठो बोली सबै सम्झन्छु। फेरि उही बाटो जाउँ र फेरि उनलाई भेटौँ जस्तो पनि लाग्छ। तर थाहा छैन अब भेट्छु वा भेट्दिन। तर उनको नाम झैँ उनको स्मृति, उनको सम्झना मेरो मनमा सधैँ रहिरहनेछ।